हाम्रो यो नागाको बाटो 1 तारिकदेखि खोलेकोले गर्दाखेरि चाहिँ धेरै हामीलाई सुविधा भएको छ। पहिला चाहिँ हामी यता फिदाङ, सिपगेर, तपाईँको साफु हुँदै जानु पर्थ्यो पारीको बाटो। त्यो चाहिँ तपाईँको एप्रोक्स 1.5 आवर बेसी लाग्थ्यो।
पहिला उताको बाटो हुँदाखेरि चाहिँ अलिक टाइम लाग्थ्यो है, बाटो त्यस्तै अलिक उयो थियो। अन्त अहिले यताबाट खोलेपछि चाहिँ 1.5 घन्टा जस्तो कम्ती पर्छ नागाको बाटोबाट। अनि बाटो पनि अहिले राम्रो छ, टुरिस्ट फ्लो पनि अलिक भएको छ।
नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। 2 वर्ष पश्चात यहाँनिर जुन चाहिँ यो टुङ नागा रोड छ, जुन चाहिँ नर्थ सिक्किम जाने रोड छ, यो रोड यहाँनिर पूर्ण खोलिएको छ र जुन यो रोड खोलिएको छ, यो 1 जनवरी 2026मा खोलिएको छ। र हजुरलाई जानकारी भएकै कुरा हो कि जुन चाहिँ सिक्किममा 3 र 4 अक्टोबर 2023को दिन यहाँनिर जुन चाहिँ ग्लफ आएको थियो, यो ग्लफ आएको कारणले गर्दाखेरि जुन चाहिँ यो नागाको रोड छ, यो रोड टोटली क्लोज भएको थियो र 2 वर्ष पश्चात यहाँनिर पूर्ण यो रोड खोलिएको छ। र जुन यो नागाको रोड बन्द हुँदाखेरि जति पनि नर्थ सिक्किम जाने गाडीहरू थियो, यो गाडीहरू फिदाङ भएर जानु पर्थ्यो र त्यस बेला जति पनि चालकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै समस्या भएको थियो। जुन चाहिँ यो फिदाङको रोड जाँदाखेरि यो टुङ नागाको रोड भन्दाखेरि लगभग 1-1.5 घन्टा लामो रोड थियो। त्यो रोड पनि यहाँ पूर्ण खोलिएको छ र यो रोड खोलिएको कारणले गर्दाखेरि जति पनि चालकहरू हुनुहुन्छ, ड्राइभरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै नै अहिले सुविस्ता भइरहेको छ। र जुन यो टुङ नागाको रोड बन्द भएको कारणले गर्दाखेरि नर्थ सिक्किम भिजिट गर्ने टुरिस्टको सङ्ख्या पनि धेरै घटेर गएको थियो भने अहिले यो रोड पूर्ण खोलिएको कारणले गर्दाखेरि टुरिस्टहरूको सङ्ख्या पनि बढेर गएको छ। र यसै सन्दर्भमा हामीले जति पनि यो नर्थ सिक्किममा टुरिस्टहरू लिएर आउनुहुने जति पनि चालकहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गरेको छौँ भने हामीले नागा भिलेजको एकजना व्यक्तिसँग, जो यहाँकै बासिन्दा हुनुहुन्छ, उहाँसँग कुराकानी गरेको छौँ। हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार, मेरो नाम चाहिँ सुखराज। म चाहिँ टुरिस्ट गाडी कुदाउँछु यहाँनिर। अन्त पहिला उताको बाटो हुँदाखेरि चाहिँ अलिक टाइम लाग्थ्यो है, बाटो त्यस्तै अलिक उयो थियो। अन्त अहिले यताबाट खोलेपछि चाहिँ 1.5 घन्टा जस्तो कम्ती पर्छ नागाको बाटोबाट। अनि बाटो पनि अहिले राम्रो छ, टुरिस्ट फ्लो पनि अलिक भएको छ।
हेलो, नमस्कार, मेरो नाम चाहिँ आनन्द मुखिया हो। म चाहिँ गान्तोकबाट यसरी टुरिस्ट लिएर यो बाटो हिँड्ने गर्छु। अहिले हाम्रो यो नागाको बाटो 1 तारिकदेखि खोलिएकोले गर्दाखेरि चाहिँ धेरै हामीलाई सुविधा भएको छ। पहिला चाहिँ हामी यता फिदाङ, सिपगेर, तपाईँको साफु हुँदै जानु पर्थ्यो पारीको बाटो। त्यो चाहिँ तपाईँको एप्रोक्स 1.5 आवर बेसी लाग्थ्यो। तर अहिले चाहिँ यो बाटो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै सुविधा भएको छ। अनि टुरिस्ट पनि अहिले अलिकति यो नर्थ सिक्किममा फ्लो भएको छ, हामी देखिरहेको छौँ। किनकि अहिले गाडीको तपाईँले जाम पनि हेरिरहनु भएको छ है, धेरै फ्लो भएको छ। अनि यो बाटो बनाउने हाम्रो सरकारलाई चाहिँ हामी धेरै आभार व्यक्त गर्दछौँ, thank you पनि भन्न चाहँदछौँ। Thank you.
र जुन यो टुङ नागाको बाटो छ, यो बन्द भएको लगभग 2 वर्ष भएको।
हजुर। यो लगभग यो तपाईँको फर्स्ट फ्लड भएकोदेखिको लिएर बन्द भएको थियो, तर अहिले अथक प्रयासको कारणले गर्दाखेरि यो बाटोहरू हामीलाई धेरै सुविधा भएको छ खोलेकोले गर्दा। पहिला चाहिँ गाडीको फ्लो करिबन अब कम्ती नै थियो, तर अहिले चाहिँ म्याक्सिमम् पर डे तपाईँको मोर देन 350 भेहिकल्स चाहिँ अहिले आइरहेछ टुरिस्टहरू पनि। अनि गाडीको फ्लो राम्रै छ कम्पेरिङ टु पहिलाको जो हिसाब थियो, अहिले चाहिँ राम्रो छ, फ्लो राम्रो छ।
यो रुटबाट चाहिँ तपाईँहरू माथि कहाँसम्म पुग्नुहुन्छ?
यो रुटले चाहिँ हामीलाई अब अहिले लाचुङ पुर्याउने काम गर्दछ। लाचुङदेखिको माथिको बाटो पनि राम्रै छ, कुनै प्रकारको डिस्टर्बेन्स चाहिँ छैन। अहिले युमथाङसम्म चाहिँ पुगिँदैछौँ हामी, त्यहाँदेखि युमा सामडोङसम्म पुग्छौँ गाडी लिएर।
जिरो?
जिरो पनि पुग्छौँ।
गुरुदोङमार चाहिँ यो बाटो जानुभयो?
गुरुदोङमार चाहिँ यो बाटोबाट हामी गएको छैनौँ, किनकि त्यो एकदम लामो पर्छ तपाईँको। तर जिरोदेखि पनि पुरा तपाईँको झन्डै 90 डिग्री घुम्नुपर्छ यतापट्टि राइट साइड कि त्यो, अन्त त्यति साह्रो त्यसको चाहिँ हामीलाई जानकारी याद छैन। लाचेन खोल्यो भने त अभियसली अब टुरिस्टको फ्लो राम्रै हुन्छ, किनकि धेरै मान्छेहरू लाचेन पनि जाने गर्दछ। किनकि टुरिस्टहरू चाहिँ यसरी लाचुङ मात्रै नआएर लाचेन पनि जाँदाखेरि चाहिँ टुरिस्टहरू 50-50मा डिस्ट्रिब्युट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ टुरिज्मलाई अलिक टेवा पुग्छ, फ्लोरिस हुन्छ टुरिज्म भन्ने हामीलाई पनि थोडा। अब हामीलाई चाहिँ यस्तो लाग्छ कि लाचेनको बाटो पनि खोल्यो भने त हामीलाई धेरै राम्रो हो, किनकि टुरिस्टको फ्लो सिक्किममा अभियसली बढेर नै जान्छ।
नमस्कार, म सुभाष प्रधान। म लाचुङ टुरिस्ट बोक्छु गान्तोकबाट। अरू के?
2 वर्षदेखि जुन चाहिँ यो नागाको रोड छ, यो बन्द भएको है, तपाईँहरू उतापट्टिबाट घुम्नु पर्थ्यो है।
हजुर, यो हजुर।
यो खोलेपछि चाहिँ तपाईँहरूलाई के कस्तो सुविधा?
फिदाङ घुमेर अहिले पुरा सुविधा छ हामीलाई। अहिले त 4 घन्टामा लाचुङ पुगिहाल्छ यो बाटो त। उताबाट 7 घन्टा लाग्थ्यो। बाटो खत्तम, यो राम्रो छ अहिले।
र टुरिस्टको फ्लो यो खोलेदेखि
पुरा बढेको छ अहिले।
2 वर्षको बादमा यो टुङ नागाको बाटो खोल्यो है। अब अस्ति जनवरी 1 तारिकदेखि खोलेको र यसमा इम्प्याक्ट के हुँदैछ भन्दाखेरि चाहिँ सिक्किममा बेसी मात्रामा टुरिस्ट अब फ्लो हुन थाल्यो। जसरी अब यो टुरिस्ट नआएको कारणले गर्दाखेरि, यो बाटोले गर्दाखेरि चाहिँ यहाँ एकदमै नोक्सान भइरहेको छ। Not only Lachen Lachung, यो हाम्रो के भन्छ, लाचेन मङ्गनमा मात्रै नभएर यो चाहिँ टोटल्ली जब यो टुङ नागाको बाटो चाहिँ छिरेन भने चाहिँ अनि यो नर्थ सिक्किममा जब टुरिस्ट आउनु पाएन भने चाहिँ सिक्किममै टुरिस्ट आउँदैन। त्यो चाहिँ तपाईँहरू सर याद गर्नुहोस्। अनि जति नै हाम्रो होटेलवालाहरू छ, वाहन चालकदेखि लिएर वाहनको मालिकहरू छ, जति होटेल स्टेक होटलहरू भयो, जसरी केवल गान्तोकमा मात्रै नभएर तपाईँको सिलगढीसम्म यसको चाहिँ एउटा असर पर्छ। र यसपालि चाहिँ अब धेरै साहस भयो। अब यो जुन चाहिँ यो बाटो, अब यो बाटो कतिको लास्टिङ हुन्छ भन्दाखेरि चाहिँ अब यो मेरो ख्यालले पनि यो सेप्टेम्बरसम्म चाहिँ यो बाटो चल्दैन होला। सेप्टेम्बरमा चाहिँ एकखेप चाहिँ अलिकति चल्छ होला, अब घरिघरि पहिरो त जाँदैन होला। र यो बाटो चाहिँ एकदमै अब पर्मानेन्ट जस्तो नै हुन्छ। हामीले त्यो प्रकारको अब कार्पेटिङहरू पनि गरिसकेको छ, सबै कुरा भइरहेको छ। अब टुङ नागाको बाटो छिरिसकेपछि चाहिँ अब चाहिँ तारामछ्यू मात्रै रह्यो। अब तारामछ्यू चाहिँ हाम्रो मेन अब टार्गेट छ, त्यो चाहिँ छिटोभन्दा छिटो खोल्यो। अब फेब्रुअरी अब सेकेन्ड विकतिर चाहिँ यो खोल्ने नै छ। अब जो छ दुईपट्टिको एङ्कर जुन चाहिँ त्यो ब्लक्सहरू सक्यो, अनि त्यहाँदेखि अब यिनीहरू तारहरू तान्नु थालेको छ। अलिकति चाहिँ अब यो चिसो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सिमेन्टको चाहिँ सेट हुनुमा अलिकति टाइम लाग्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ जब लाचेनको जुन चाहिँ त्यो तारामछ्यू खोलेपछि चाहिँ त्यहाँदेखि चाहिँ अब चाहिँ नर्थ सिक्किममा अझै झन् राम्रो हुन्छ। त्यहाँदेखि चाहिँ टुरिस्ट अझै खोल्छ तपाईँको माथि, के भन्छ, माथि त्यो जुन छ त्यो गुरुदुङमारहरू आउँछ, त्यहाँदेखि चाहिँ फरेन टुरिस्टहरू पनि आउँछ। त्यो प्रकारले अझै झन् राम्रो हुन्छ। र मेरो विचारले अब भने चाहिँ अब यो बाटोहरू खोलेको कारणले गर्दाखेरि चाहिँ यो कमिङ जुन छ मार्च, अप्रेल अनि यो मेमा चाहिँ सिक्किममा चाहिँ एकदमै अब चाहिँ यहाँ चाहिँ टुरिस्ट आउने पुरा सम्भावना छ। अनि यहाँ किनभने चाहिँ यो बाटोले खोल्दाखेरि चाहिँ अब सिएम साहबले पनि त्यो प्रकारको सिक्किममा आकर्षण, सिक्किममा आउनुपर्ने, अस्ति त्यो इन्टरनेसनल टुरिज्म त्यो जुन चाहिँ मार्ग, त्यो मार्ग पाङथाङमा गरायो, त्यहाँदेखि त्यो सुपर कार र्यालीहरू गर्यो र टुरिस्टहरू आउने त्यस्तो बहुत काम गरेको छ। त्यसै त अब सिक्किम सुन्दर छ। अनि हामी यो चाहिँ एउटा एकजना होइन, दुईजना होइन, नम्बर 1 त सिएम साहबको ठुलो हात छ यो बाटो खोल्नुमा। सेकेन्डमा हाम्रो एरिया एमएलए श्रीमान समडुक लेप्चा छ। हामी एउटा कलेक्टिभ स्ट्यान्ड एकदम सबैको एउटा कोसिसले गर्दाखेरि चाहिँ आफ्टर 2 इयर्स चाहिँ यो बाटो, टुङ नागाको बाटो खोल्नु चाहिँ सक्षम भयो।